काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पुस्तकरहित शुक्रबारले विद्यार्थीमा आत्मविश्वास बढाएको बताएका छन्। शैक्षिक सत्र सुरु भएपछि पुस्तकरहित शुक्रबारका कार्यक्रम निरीक्षणको क्रममा आफूले विद्यार्थीमा आत्मविश्वास बढेको पाएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, शैक्षिक सत्र सुरु भएपछि पुस्तकरहित शुक्रबारका कार्यक्रम निरीक्षणका क्रममा हिजो जनप्रभात माध्यमिक विद्यालय, ज्ञानोदय माध्यमिक विद्यालय, कुलेश्वर माध्यमिक विद्यालय, बाल व्यावसायिक केन्द्र माध्यमिक विद्यालय, नवजागृत माध्यमिक विद्यालय, जनकल्याण माध्यमिक विद्यालय, गुहेश्वरी माध्यमिक विद्यालय, धुम्बराही माध्यमिक विद्यालय, तरुण माध्यमिक विद्यालय पुग्दा विद्यार्थीहरू स्केचिङ र स्कल्पचरमा सिप निखारिरहेका थिए। बाबा समूहको नेतृत्वमा सरसफाइका लागि श्रमदान भइरहेको थियो। यस्तै कङ्केश्वरी आधारभूत विद्यालयमा 1 देखि 3 सम्म विद्यार्थीहरू चित्रमा रङ भर्ने र कागज काटेर कलात्मक वस्तु तयार गरिरहेका थिए। उनीहरू फलफूलका आकारलाई कसरी वास्तविक देखाउन सकिन्छ आफै उपाय निकालिरहेका थिए। उनी थप लेख्छन्, नवजागरण सामुदायिक सिकाइ केन्द्रको सहकार्यमा नेतृत्व तथा व्यक्तित्व विकासको अभ्यास भइरहेको थियो। गीतामाता माध्यमिक विद्यालयमा ECD देखि कक्षा 3 सम्मका विद्यार्थीलाई आफूलाई मनपर्ने चित्र कोर्न प्रोत्साहन गरिँदै थियो। कक्षा 4 देखि 8 सम्मका बालबालिकालाई सृजनात्मक सिकाइ अन्तर्गत हाजिरी जवाब, वाक्य निर्माण, स्काउट लगायतका क्रियाकलाप चलिरहेका थिए। यसरी पुस्तकरहित शुक्रबारका क्रियाकलाप हेर्दा बालमैत्री सिकाइका लागि पुस्तकमा भएका सामग्री पुस्तकका पाना नपल्टाई सिकाउने प्रणाली विकास गर्दै लैजानुपर्छ भन्ने पुष्टि भएको उनले बताए।